दर्शकवृन्द नमस्कार। एकैछिन यी तारा बरालले एउटा महान कार्यमा जुटेकी नेपाली नारी जो कि हिम्मत, साहस, आँट र परिवर्तनको लागि हिँडेकी नेपाली नारी आशिका तामाङलाई उनले यति होच्याउने गरी अथवा यस्तो यस्तो ब्लेम लगाएकी छिन् नि, त्यो चाहिँ एकदमै मलाई चाहिँ चित्त बुझेन।
व्यक्तिगत
सुन्नुहोस् है त, उनले के भन्दैछन्, के भन्न खोजेको है।
भनेर तपाईँलाई दुविधा छ भने सोध्न सक्नुहुन्छ, फलाना व्यक्तिले दिएको भनेर।
अर्कालाई होच्याउन पायो भन्दैमा मुख छ भन्दैमा जे पायो त्यही भनेर उनले चाहिँ आशिका तामाङको बेइज्जत गर्न खोजेकी छन्।
त यस्तो काम गर्दाखेरि वर्षैभरि त मान्छेलाई पैसा बाँड्न आफ्नो एउटै व्यक्तिले चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ। आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन, तर एउटा के हुँदो रहेछ भने नि, त्यो गर्दै जाँदा अहिले अरू अरू पनि निस्किए, सबैलाई पब्लिकमा चर्चाको मौका लाग्छ, त्यही भयो। अब व्यक्तिगत रूपमा मेरो कमाइ यहाँबाट आएको, मेरो आम्दानीको स्रोत यो हो, मैले यो मेरो खल्तीबाट दिएँ है भनेर त भन्नुपर्छ सबैले जसले दिनुभएको छ। होइन भने फलानाले यो ठाउँको यो व्यक्तिले तपाईँको नाममा यति दिनु भनेर दिनुभएको फलाना व्यक्तिले तपाईँलाई दुविधा छ भने सोध्न सक्नुहुन्छ, फलाना व्यक्तिले दिएको भनेर हो कि नि। त यस्तो काम गर्दाखेरि वर्षैभरि त मान्छेलाई पैसा बाँड्न त आफ्नो कमाइ हुन सक्दैन नि त। एउटै व्यक्तिले एउटा सिरियस घाइतेलाई 2000 मात्रै दिएको छ, जसले भिडियो खिच्न दिएको छैन, अनि जसले भिडियो खिच्न दिएको छ त्यसमा 20,000 25,000 पनि बाँडेको अवस्था भेटियो होइन। सबैलाई पब्लिकमा चर्चाको मौका लाग्छ, त्यही भयो। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ। आशिकासँग व्यक्तिगत रूपमा मेरो।
थाहा पाउनुभयो नि के भन्दैछन् यिनले है। तारा बरालले आशिका तामाङ जस्तो मान्छेलाई होच्याउने, गिराउने अथवा बेइज्जत गर्ने यस्ता खालका अभिव्यक्तिहरू यिनले दिँदैछन्। ल हेर्नुहोस् त, ऊ आफू पनि नगर्ने, अर्काले गरेको महान कार्यको चाहिँ विरोध गर्ने, विरोधको लागि विरोध अथवा आफू हाइलाइटमा आउनको लागि विरोध। ल हेर्नुहोस् त, यस्तो पनि हुन्छ त। छोरी मान्छेले एउटी महान कार्यमा जुटेकी, सामाजिक कार्यमा जुटेकी, परिवर्तनको लागि जुटेकी अथवा बरु छोरा मान्छेहरूले गर्नुपर्ने, काहीँ पिसाब गरिराखेको भिडियो चाहिँ उनले हालिदिँदाखेरि छोरा मान्छेले पनि त्यो जहाँ पायो त्यहीँ पिसाब गर्नु हुँदैन, फोहोर मैला गर्नु हुँदैन, यो चाहिँ नि उनले सही काम गरेकी छिन् भनेर छोरा मान्छेहरूले पनि उनको चाहिँ त्यति गर्दाखेरि पनि उनको राम्रै प्रशंसा गरेका छन्। ल हेर्नुहोस् त, यस्तो महान देवी को काम गरिरहेकी छिन्, यस्ती नारीलाई उनले गिराउने है, जे पाए त्यही बोल्ने है। अब उनले चाहिँ नि काहीँ लगेर चाहिँ नि अब घाइतेहरूलाई सेवा गरेको है, उनलाई सहयोग गरेको, पैसा दिएको, यी सब कुराहरूलाई उनले चाहिँ अन्य तरिकाले उनले व्याख्या गर्दै आशिका तामाङलाई उनले नराम्रो दृष्टिकोणले हेरेकी छन्। यसमा तपाईँको धारणा के छ? मलाई त अति नै नराम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त।